हेलो मेरा प्रिय साथीहरू, सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले परमेश्वरको विशेषताहरूको बारेमा चर्चा गर्दै आइरहेका छौँ। आज हामीले विशेष गरेर सर्वशक्तिमान परमेश्वर भन्ने विशेषतामाथि चर्चा गर्न गइरहेका छौँ। आउनुहोस्, हामीले सर्वशक्तिमान परमेश्वरको विशेषता भन्नाले के बुझिन्छ यो कुरालाई तपाईँ र मैले बुझ्ने र सिक्ने र यसमाथि तपाईँ र मेरो विश्वास राख्न सक्ने तपाईँ र म बन्न सकौँ। सर्वशक्तिमान परमेश्वर भन्नाले असीमित शक्ति भएको, जसको सबैभन्दा ठुलो शक्ति रहेको भन्ने कुरामा हामी बुझ्न सकौँ, जसले सारा संसार बनाउनु भयो र सबै चिजहरूलाई आफ्नो शक्तिद्वारा नियन्त्रणमा राख्नुभएको छ भन्ने कुरा हामी बुझ्न सकौँ। जो जे गर्न चाहनुहुन्छ त्यही गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ, जसलाई सर्वशक्तिमान परमेश्वर भनेर हामीले बाइबलको सत्य वचनहरूबाट बुझ्ने र सिक्ने कोसिस गरौँ। जस्तै उदाहरणको निम्ति अब्राहमलाई 99 वर्ष पुग्दा सारा 90 वर्ष हुँदा पनि सन्तानविहीन भएकोलाई सन्तान दिनुहुने परमेश्वर कति सर्वशक्तिमान हुनुहुन्छ। उहाँको लागि केही कुरा असम्भव छैन, उहाँमा कुनै किसिमको शक्ति उहाँमा कमी छैन भन्ने कुरा तपाईँ र मैले बुझ्न सकौँ। यसै कारण यर्मिया 32 अध्यायको 17 पदमा महाशक्ति बाहुबल भएको परमेश्वर भनेर लेखिएको छ। प्रकाश 19 अध्यायको 6 पदमा शक्तिशाली गर्जन भएको परमेश्वर भनेर हामी पढ्छौँ। भजन सङ्ग्रह 106 को 8 र भजन सङ्ग्रह 150 को 2 उहाँ शक्तिशाली कार्य भएका परमेश्वर हुनुहुन्छ भनेर लेखि। प्रकाश 15 अध्यायको 3 पदमा स्वर्गदूतहरूले यसो भनेर उहाँको आराधना गरेको हामी पाउँछौँ। हे परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईँको कार्यहरू महान छन्, आश्चर्यपूर्ण छन्। युगायुगका महाराजा, तपाईँको मार्ग धार्मिकता र सत्यता छन्। अयुब 42 को 2 पदमा तपाईँ सबै कुरा गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। यर्मिया 32 को 27 पद, 31 को 35 पदमा उहाँको अघि कुनै कुरा कठिन छैन। उहाँले सूर्य चन्द्रमालाई नियुक्त गर्नुभयो भनेर हामी पढ्छौँ। दानियल 10 अध्यायको 17 पदमा दानियलले भने, हजुरसँग कुरा गर्न सास फेर्न पनि मुस्किल हुँदैछ भन्ने कुरामा यो कुरा व्यक्त गरेका छन्। अब हामीले बुझ्नुपर्ने शिक्षाहरू के छ त भन्ने कुरामा सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, त्यसैले कठिनाइहरूमा उहाँमा सबै कुराहरू सम्भव गर्न सक्नुहुन्छ। हाम्रो जीवनमा जे जस्तो परिस्थिति र अवस्थाहरू आए पनि उहाँमा विश्वास गर्नेहरूलाई उहाँको शक्तिले विजय तुल्याउनुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्न सकौँ। किनभने जसको अनन्त शक्ति, सामर्थ्य र सबै कुराहरू आफ्नो इच्छा अनुसार उहाँले हामीमाथि गर्नुहुन्छ भन्ने कुरा हामीले बुझ्न सकौँ। कुनै पनि घटनाहरू उहाँको इच्छा अनुसार नै हुन आउँछन्। त्यो नै सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँले प्रकृतिमाथि शक्ति राख्नुहुन्छ। उहाँले जस्तै उदाहरण समुद्रलाई दुई भाग गर्नुभयो, प्रस्थान 14 अध्यायको 21 पदमा आदि तुफानलाई आज्ञा गरेर शान्त पार्नुभएको कुरा मत्ती 8 अध्यायको 26 पदमा हामी पाउँछौँ। सूर्यलाई आफ्नो स्थानमा रोक्नुभयो, हामी बुझ्न सकौँ। यी मानिसको व्यक्तिगत जीवनमा सुरक्षा पनि दिनुहुन्छ। उहाँले मृत्यु ल्याउनुहुन्छ। उहाँमा विश्वास गर्नेहरूलाई उहाँको शक्तिले मरेकाबाट जीवित पनि पार्नुभएको छ। मृत्युबाट जीवित पार्ने शक्ति उहाँमा छ। यसै कारण पहिला सामुएल 2 अध्यायको 6 पदमा परमप्रभुले मृत्यु ल्याउनुहुन्छ, जीवन दिनुहुन्छ, उहाँले नै चिहानमा पठाउनुहुन्छ र मरेकाहरूलाई पनि जीवित पार्नुहुन्छ। यूहन्ना 11 अध्यायको 43-44 पदमा लाजरसलाई मरेको 4 दिनपछि जीवित पार्नुभएको कुरा घटना हामी पढ्न पाउँछौँ। आत्मिक जीवनको डर त्रासमा सुरक्षा दिनको निम्ति, हाम्रो पापमय जीवनमा हामीलाई पापबाट छुटाउनको निम्ति उहाँले त्यो शक्ति राख्न सक्ने परमेश्वर हुनुहुन्छ। त्यसैले उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। त्यति मात्र होइन, शैतान र दुष्ट आत्माको गुलामबाट छुटकारा गर्नुहुने परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। लुका 10 अध्यायको 17 पदमा उहाँले भूतहरूबाट छुटकारा गर्नुभएको घटनाहरू हामी पाउँछौँ। यसै कारण तपाईँ र मैले यो कुराहरूबाट बुझ्न सकौँ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो जीवनमा यस्तो शक्तिशाली कामहरू गरेर उहाँले देखाउनु भएको छ। जस्तै अर्को उदाहरण तपाईँ र मैले मत्ती 14 अध्यायको 13 देखि 21 पदमा येशू ख्रीष्टले 5 रोटी र 2 माछाबाट 5000 जनालाई खुवाउनु भएको घटना हामीले पढ्न सक्छौँ। यदि हामीले 5000 जनालाई खुवाउनु पर्यो भने कति धेरै भाँडा बर्तनहरू चाहिन्छ, कति धेरै।
परिश्रम गर्ने मेहनती हातहरू हामीले जोड्नुपर्छ। तर परमेश्वरको निम्ति यो सबै कुराहरू एकैछिनमा गर्न सम्भव गर्नुभएको कुरा हामी पाउँछौँ। यसै कारण उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले विश्वास राख्न सकौँ। हामी पानीमा हिँड्नको लागि डुङ्गाको आवश्यकता पर्छ, तर परमेश्वर डुङ्गा बिना पानीमा हिँड्नुभएको घटना मत्ती 14 अध्यायको 25 पदमा हामी पाउँछौँ। यसरी हाम्रो खाँचोमा आवश्यकताहरूमा पुरा गरिदिने र हाम्रो परिस्थितिभन्दा बाहिर गएको बेलामा हाम्रो समस्याहरूमा उहाँले हात बढाएर हामीलाई मद्दत गर्नुहुने हाम्रो सर्वशक्तिमान परमेश्वर हो भन्ने कुरा हामीले विश्वास गर्न सकौँ। यसरी सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भन्ने कुरामा हामीले विश्वास गऱ्यौँ भने उहाँमा हामी सबै कुरा सम्भव छ भन्ने कुरा बुझ्न सकौँ। यसै कारण हामी सर्वशक्तिमान परमेश्वरलाई यसरी बुझ्न सकौँ, उहाँले हाम्रो जीवनमा त्यो विश्वास राख्नेहरूलाई त्यसरी शक्तिद्वारा काम गर्नुहुन्छ भन्ने कुरा हामी बुझ्न सकौँ।